देशमा चाहिँ एकदमै एकदमै धेरै रूपमा चाहिँ फैलिएको एउटा विकृति भनेको चाहिँ बलात्कार हो वास्तवमा, होइन? किनभने एकदमै धेरै पीडित देखिने पनि त्यही कुरामा चाहिँ यो अपराधमा चाहिँ धेरै नै देखिन्छ। भर्खरै चाहिँ पहिला धेरै केसहरू यस्ता पेन्डिङमै थिए र अहिले फेरि इनिसा विक भन्ने चाहिँ बहिनी चाहिँ बलात्कारको शिकार बन्नु पर्यो, होइन? यसमा चाहिँ आफ्नो आफ्नो व्यक्तिगत धारणा फरक व्यक्तिले कसैले चाहिँ वास्तवमा अब सरकार लापरवाही छ, वास्तवमा देशमा सही कानुन छैन भन्ने छ, कसैको कसैको चाहिँ लापरवाह छौँ हामी बढी भन्ने छ, होइन? यसमा चाहिँ मेरो नितान्त मेरो आफ्नो पर्सनल मेरो व्यक्तिगत ओपिनियन चाहिँ के छ भने वास्तवमा हामी सबैलाई, म लगायत हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा कुरा के कुराको चाहिँ आवश्यकता छ भने वास्तवमा हामीलाई एउटा संस्कार सिक्न जरुरी छ, एउटा अनुशासन सिक्न जरुरी छ कि वास्तवमा घर परिवारदेखि यो कुरा चाहिँ सुरुवात हुने भनेको पहिला घर परिवारबाट हो। त्यही भएर चाहिँ प्रत्येक अभिभावक चाहिँ वास्तवमा एकदमै चेतनशील हुन जरुरी छ एक नम्बरमा। अनि चाहिँ यो कुराले चाहिँ दुई नम्बरमा चाहिँ मैले चाहिँ के देखेको छ भने वास्तवमा अनिवार्य रूपमा चाहिँ यो सम्बन्धी शिक्षा जस्तो हुन्छ नि, अन्तर्राष्ट्रिय रूपमा चाहिँ के देखिन्छ भने 18 वर्षसम्म चाहिँ 100% चाहिँ वास्तवमा आमा बुवाको अधिकार हुन्छ। उनीहरूले चाहिँ केही पनि गर्नु, जस्तो नेपालमा चाहिँ अलिकति यो कुरालाई चाहिँ अहिले त्यति साह्रो संवेदनशील रूपमा लिँदैन, होइन? तर 18 वर्ष पुग्दासम्म चाहिँ 100% आमा बुवाको नै लाग्ने एउटा, जस्तो नेपालमा चाहिँ कस्तो छ भने बच्चैदेखि जन्मेदेखि नै जस्तो खालको संस्कारमा हुर्कायो त्यस्तै हुन्छ नि त। त्यही भएर यो खालको संस्कार बनाउनु जरुरी के छ भने वास्तवमा 18 वर्ष नपुग्दासम्म चाहिँ आमा बुवाकै 100% जिम्मेवारी हुन्छ। अनि त्यसपछि चाहिँ यो विषयमा चाहिँ प्रत्येक पटक चाहिँ प्रत्येक एभ्री टाइम एकदम एउटा टाइम सेड्युल बनाएर चाहिँ वास्तवमा आमा बुवाले चाहिँ अभिभावकले चाहिँ छोराछोरीलाई तालिम दिइराख्नुपर्ने। किनभने यसमा चाहिँ के छ भने जस्तो जो बलात्कृत भइन्, जो बहिनी उनी चाहिँ जसरी चाहिँ बलात्कृत भइन् उनी चाहिँ वास्तवमा बाहिरको मान्छे त होइनन्। जो बलात्कार गर्ने व्यक्तिहरू हुन् ती व्यक्तिहरू पनि बाहिर देशका मान्छे त होइनन्, हाम्रै नेपाली दाजुभाइहरू हुन्। यसको मतलब हामीलाई चाहिँ वास्तवमा त्यो सरकारको कानुनभन्दा पनि हामी आफू चेतनशील हुन चाहिँ जरुरी छ वास्तवमा एउटा कुरा। त्यही भएर म सम्पूर्ण वास्तवमा त्यस कारणले गर्दा चाहिँ अब एक खालको रुटिन बनाएर चाहिँ घर परिवारमा चाहिँ एकपटक चाहिँ महिनाको हप्ताको एकपटक बसेर चाहिँ वास्तवमा अभिभावक मार्फत चाहिँ एक खालको चाहिँ तालिम जस्तो चेतनशील एउटा चाहिँ कुराहरू चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। जरुरी चाहिँ त्यो छ, किनभने उनीहरू चाहिँ बाहिर देशका मान्छेहरू कोही पनि होइन नि त, हाम्रै हो। त्यही भएर सरकारप्रति भन्दा पनि आफू जिम्मेवार भएर चाहिँ वास्तवमा बच्चैदेखि यो कुरालाई चाहिँ एकदमै प्रिपेयर गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने जस्तो कोही पनि उनीहरू त बाहिर देशका मान्छेहरू त होइनन् नि त। त्यस कारणले गर्दा मेरो सबैलाई यो अनुरोध छ कि वास्तवमा आफ्नो बच्चा बच्चीहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो विषयमा एकदमै चेतनशील बनाऊ। त्यो गर्दाखेरि जस्तो सरकार र कानुनप्रति भन्दा पनि आफू आफैप्रति जिम्मेवार हुने हो भने वास्तवमा एकदमै न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।